मान्य सदस्यहरू, कर्णाली प्रदेश सभाको पाँचौं अधिवेशनको दोस्रो बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, प्रदेश सरकार र प्रदेश सरकार मार्फत सरोकारवाला निकायको ध्यानाकर्षण गराउनु पर्ने सार्वजनिक सरोकारका विषयहरूमा यथास्थानबाट आफ्ना भनाइ राख्न विशेष समयको व्यवस्था गरेको छु। सर्वप्रथम मान्य श्री जीवनबहादुर शाही, मान्य सदस्य रोस्टम प्रयोग गर्न सक्नुहुन्छ।
सम्माननीय सभामुख महोदय, पाँचौं अधिवेशनको हामी दोस्रो बैठकमा छौँ र कता कता हामीलाई भान भइरहेको छ, अब यो संसदमा आउन पनि हामीलाई अल्छी लाग्ने जस्तो 40 जनाको सङ्ख्या त्यो पनि घट्दै घट्दै गइरहेको अवस्था चाहिँ छ। हामी यस्तो बन्न थाल्यौँ कि जुन बेला जतिखेर मन लाग्यो त्यसलाई बन्द पनि गरिदिन्छौँ, मन लागेको बेला खोलिदिने पनि भयौँ, जसले गर्दाखेरि यो मर्यादित संसदको मर्यादा रहन्छ कि रहन्न भन्ने कुरो चाहिँ ठुलो महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। सभामुख महोदय, म सुन्दैछु आजबाट फेरि एकैचोटि 18-20 गते कहिले हो त्यतिखेर जाँदैछ, कारण के हो त्यो मैले बुझ्न सकेको छैन। यति ढिलो हामीले हाम्रो संसद सुरुवात गऱ्यौँ र अहिले आइसकेपछि सुन्नमा आउँछ सरकारले विधेयक ल्याएन। सरकारले विधेयक नल्याएको हुनाले हामीसँग बिजनेस छैन, बिजनेस नभएको कारणले चाहिँ यो सदन बन्द गर्नुपर्ने भयो भन्ने कुराहरू आइरहेका छन्। ल मानव सरकारले विधेयक ल्याएन भने पनि वास्तवमा संसदको अरू पनि महत्त्वपूर्ण भूमिकाहरू छन्। हामीले यो प्रदेशलाई कसरी सुदृढीकरण गर्न सक्छौँ, कसरी समृद्धि गर्न सक्छौँ, कुन कुन कुरामा छलफल गर्न सक्छौँ भन्ने कुरा पनि हुन्थ्यो होला। समितिहरूको प्रदेशको बैठक नबसे तापनि समितिहरूको बैठक बस्न सक्ने प्रावधान छ, त्यो पनि गर्न सक्थ्यौँ होला। तर त्यसमा नगरेर अहिले सरकार र सदनप्रति पनि जोहारी भए जस्तो मैले बिहान सरकारका मन्त्रीज्यूहरूलाई सोध्दै थिएँ, होइन हामीले त सात सातवटा विधेयकहरू चाहिँ दर्ता गराएका छौँ भनेर चाहिँ सरस्वती मलाई टिपेरै दिनुभयो। जस्तै सार्वजनिक निजी साझेदारी, स्वास्थ्य, वातावरण जो अहिले हामी आज प्रस्तुत भएको छ, खाद्य सम्प्रभुता, उपभोक्ता हित, लोकसेवाको संशोधन, युवा परिषद, यी त हामीले पेसै गरेका छौँ। अनि त्यसरी नै हामी तयारीमा छौँ। 5 गते त हामीले क्याबिनेटबाट पास गर्छौँ प्रहरी, जलाधार, सूचना प्रविधि, बिउ बिजन, वन, सेवा सुविधा। अब यो के हो? कहिले कहिले माननीय सदस्यज्यूहरू सत्तारूढ दलका विशेष गरेर विपक्षी दल कोल्टे पर्यो, विपक्षी दलले बोल्नै सकेन, भन्नै सकेन, हुँदा हुँदा विपक्षी दलका नेताहरू त कानुनले दिएको पैसा पनि खान्छन् भन्ने पनि सदनमा कुरा नभएको होइन। यदि साँच्चै सत्तारूढ दलका माननीयज्यूहरूलाई सरकारप्रति त्यति वितृष्णा हो भने म आज एउटा प्रस्ताव राख्न चाहन्छु। हामीले सरकारका विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता गर्न सक्छौँ। तर दुर्भाग्य के छ भने प्रतिपक्षको जम्मा 15% मात्रै छ। अविश्वासको प्रस्ताव दर्ता गर्नको लागि एक चौथाइ चाहिन्छ। एक चौथाइ भनेको के हेर बसेको छ? हामी चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्नलाई हामी तयार छौँ, तपाईँहरूले पनि साथ दिनु पर्यो सही गर्नको लागि। 25% त पुर्याउनु पर्यो नि। त्यो अविश्वासको प्रस्ताव फेल होला पास होला आफ्नो ठाउँमा छ, हामी त्यो सुरुवात गर्छौँ। होइन भने कसैका कानमा बन्दुक हानेर अनि पड्किए पड्केला नपड्किए के भयो त भन्ने कुरोले यो अगाडि बढ्न सक्दैन भन्ने मलाई लाग्छ। मलाई अचम्म लागेको छ, गजब लागिरहेको छ। कार्यव्यवस्थामा नै हामी उपस्थित नहुनु, त्यसैलाई पनि कता कता बहिष्कार गरेको जस्तो हुनु, त्यसले गर्दा हामी सांसदहरूको पनि राम्रो देखिएको छैन सभामुख महोदय, हामीलाई पनि त्यति राम्रो देखाएको छैन। अनि हामी कहिले कहिले आफैले बनाएको नियमावली पनि हामी अल्झिरहेका हुन्छौँ। नियमावली परिवर्तन गर्ने भन्यो, यो 2-4 महिनाभन्दा बढी भइसक्यो, आज सुन्नमा आउँदैछ दुईटा कुराले एकदम अल्झियो, सभापति राख्ने कि अध्यक्ष राख्ने, विधान समितिबाट जाने कि अरूबाट, यही लेखेकै रहेछ। तपाईँहरूले हेर्नुभयो भने अगाडि चाहिँ हामी कस्ता छौँ कि हामी आफै पनि, हामी सबैको कुरा यहाँ अगाडि के लेख्यौँ भने समितिको सभापति पदको उम्मेदवार भनेर लेखेछौँ क्या विषय सूचीमा चाहिँ, अनि पछाडि लेखेछौँ फेरि अध्यक्ष भनेर। भनेको मतलब माथिको हामीले हुबहु यहाँ सार्यौँ, अनि एउटाले यो राख्नुपर्छ भनिदियो, राखिदियो। अनि विधान समितिमा के भनेको छ भने विधान समितिले प्रतिवेदन पेश गर्नेछ। फेरि हामीले के गर्यौँ भने आफ्ना आफ्ना समितिमा जाने त आफ्ना आफ्ना समितिमा जान्छ, त्यो कसले जान्न भनेको छ र? तर त्यो के मार्फत आउनुपर्छ त? विधान समिति मार्फत नै आउने हो। सामाजिकको पऱ्यो भने विधान समितिले सामाजिकमा पठाइदिन्छ, त्यहाँको छलफल गरेर यता आउने हो नि त। त्यो पनि हामीले गरेनौँ। त्यस कारणले हामी आफै पनि कन्फ्युजिङ भएर बसिरहेको। मैले बिहान पनि भने सरकारको आज दोस्रो वार्षिक उत्सव थियो, अब त यो लोगो लाएर दियो भने त सुर्खेतका मान्छेले भेट्यो भने गालामा पड्काउलान् जस्तो हामीलाई पनि भइसकेको छ। यो कुरामा तपाईँ हामीले चाहिँ सोच्नुपर्छ र हामीले संसदको पनि ठुलो दायित्व हो भन्ने बनाएर आएको छ सभामुख महोदय। अब यो एक किसिमले गर्ने हो भने, बन्द हुँदै जाने हो भने प्रतिपक्ष भनौँ या नियमावली र के अरे उसमा लेखेको विपक्षी भनौँ, हामीले त पत्रकार सम्मेलन गरेर सरकारले बिजनेस दिन सक्दैन, सत्तारूढले चाहिँ कुनै पनि सदनलाई चलाउन चाहेको छैन भन्नु बाहेक अब हामीसँग विकल्प भएको मलाई लाग्दैन। यो ढङ्गले कतिसम्मको हाम्रो बदनामी, अब काम गर्ने बेला सुरु भयो, यी सारा कुराहरू इस्यु उठाउने बेला सुरु भयो, त्यो बेला हामी मजासँग बसिरहेका छौँ। कानुनले के भन्छ भने कतै होला हामीले नियमावलीमा परिवर्तन गर्न सक्छौँ नि, यी त इमिडिएट हामीले गर्न सक्छौँ। यदि सभामुखको उपस्थिति हुन नसक्ने अवस्था भयो भने हामी गरौँ, जुन नियमावलीमा लेखेको छ उपसभापतिले पनि उपसभामुखले पनि सुरुको र अन्त्यमा चाहिँ गर्न, सुरु गर्न र अन्त गर्न सक्नेछ भने नियमावलीमा परिवर्तन गरौँ। त्यो प्र्याक्टिस त हाम्रो अप्पर हाउसमा आइसकेको छ नि त, राष्ट्रिय सभामा आइसक्यो भने त्यो प्र्याक्टिस गरौँ, त्यो कुराहरू त तुरुन्तै गर्न सकिन्छ। तर यो या वो बहानाले हामी संसदमा चाहिँ नचल्ने अनि चल्न हामी पनि नदिने, महिनौ दिन पछि सार्ने भने संसदै नगरौँ, के भएर यो ढङ्गले अगाडि बढ्दैन। अब म आज अरू कुरा के उठाउन चाहन्छु भने सभामुख महोदय, हामीले धेरै प्रश्नहरू यहाँ उठायौँ, हामीले धेरै कुराहरूको यहाँ जवाफ माग्यौँ, तर आजसम्म आएन, हुन सकेन। अस्ति पनि पहिलो दिनमा पनि मैले बोलेको थिएँ, समितिको के हो सम्माननीय सभामुखज्यू, यो समिति वैध हो अवैध हो के हो? अब 2 वर्ष भयो, यदि त्यो हो भने हामीले घोषणा गरिदिउँ यो नै जो बनेको समिति ठिक छ भनेपछि सिद्धियो त। तर यहाँ के देखियो भने समितिका सभापतिजीहरूलाई पनि के हो के हो, भोलि हामीलाई फेर्छन् कि भन्ने चाहिँ दोविधा राख्ने काम गरेर चाहिँ काम सञ्चालन गर्नलाई बाधा भएको मैले देखिरहेको छु। अस्ति मात्रै सुनिँदै थियो, अब भन्न पनि नगर्ने गर्न पनि नगर्ने, यो कुराले चाहिँ कति पनि हामीलाई राम्रो भएको छैन। अब यो अर्को संशोधित रातो किताब कहाँ पुग्यो, कहाँ गयो? जुन संशोधन भएको थियो र यहाँ संशोधित रातो किताब हामीले प्राप्त गर्नु पर्थ्यो। चालु खर्चमा कुन कुन खर्च घटाइयो, पुँजीगतमा पनि कुन कुन योजनाहरू ट्रान्सफर भए, त्यो गर्ने अधिकार दिएको थियो, सरकारले आजसम्म ती ल्याएको छैन। यसको अर्थ त उहाँहरूलाई जे जे मन लाग्छ, मन लाग्ने चाहिँ गर्ने, मन नलाग्ने नगर्ने अवस्था चाहिँ आयो सभामुख महोदय। एउटा हाम्रो यहाँ नियमावलीमा लेखिएको छ, म यो नै पढेर सुनाउन चाहन्छु, किनकि हामीले आफैले बनाएको पनि हामीलाई कतिखेर याद हुँदैन। यो नियम 217 को कमा सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको गठन। प्रदेश सभा तथा सचिवालयलाई सुचारू रूपले सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कार्यहरू गर्न, सचिवालयका कर्मचारीहरूको वृत्ति विकास तथा सुविधा निर्धारण, विषयगत समिति बीच समन्वय एवं सामञ्जस्यता कायम गर्न र प्रदेश सभा सदस्यको दक्षता अभिवृद्धि तथा प्रदेश सभा र सचिवालयको अल्पकालीन तथा दीर्घकालीन योजना बनाई कार्यान्वयन गर्ने गराउने लगायतका कार्यहरू गर्नका लागि देहाय अनुसारको सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति रहनेछ। सभामुख अध्यक्ष, मन्त्री आन्तरिक मामिला तथा कानुन मन्त्रालय सदस्य, उपसभामुख सदस्य, विपक्षी दलको नेता सदस्य, प्रदेश सभा सचिव सदस्य, सचिवालय सचिव सदस्य सचिव हुनेछ। 2. सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार समितिको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। सचिवालयको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कार्य गर्ने, सचिवालयका कर्मचारीहरूको वृत्ति विकास एवं सुविधा निर्धारण सम्बन्धी कार्य गर्ने, प्रदेश सभाका समितिहरूबीच समन्वय र सामञ्जस्यता कायम गर्ने गराउने कार्य, प्रदेश सभा सदस्यको दक्षता अभिवृद्धिका लागि कार्यशाला तालिम गोष्ठी लगायत कार्य गर्ने, प्रदेश सरकारसँग समन्वय गरी प्रदेश सभा र सचिवालयको अल्पकालीन तथा दीर्घकालीन योजना बनाई कार्यान्वयन गर्ने गराउने र आवश्यकता अनुसार अरू गर्ने। वृत्ति विकासको कुरामा हामीले पास गर्यौँ, सरकारलाई बजेट यति चाहिन्छ भनेर दियौँ, समिति बस्यो, निर्णय भयो, आजसम्म कार्यान्वयन हुँदैन। अनि यो नियमावली किन चाहियो? रुल अफ ल किन चाहियो? यो बनाएर समिति बसेको छ, अब अहिले पनि समितिको सामञ्जस्य गर्ने यो समिति हो है, किन बनेन भनेर बारम्बार यहाँ कुरा उठाउँदाखेरि सरकारले भनिदिँदा हुन्छ त सभामुखज्यूलाई, हाम्रो जुन बनेको छ ठिक छ भने त सिद्धिहाल्यो त। यो नगरेर पनि यसको हामीले कहिल्यै पनि जवाब पाउन सकेनौँ। अनि त्यसकारण सचिवालय कसरी मर्यादित भएर अगाडि बढ्न सक्छ, कर्मचारीले कसरी काम गर्न सक्छन्? कि त हामीले दिन मिल्दैन, कानुनले नदिएको कुरा भनेर भन्नु पर्थ्यो नि। जब निर्णय गरिसकेपछि आजसम्म कार्यान्वयन हुँदैन भने हामी अगाडि कसरी बढ्न सक्छौँ सभामुख महोदय? अनि यो करार नियुक्तिको विषयमा आइरहेको छ सभामुख महोदय। असाध्यै राम्रो कामको लागि करार नियुक्ति गर्नै पर्छ, अगाडि बढ्नै पर्छ, तर त्यसका पनि प्रावधानहरू होलान्। मौखिक एक्जाम हुनुपर्ने होला, लिखित एक्जाम हुनुपर्ने होला, मन्त्रीज्यूहरूले होला, तपाईँहरूलाई बाध्यता होला, कमसेकम हाम्रा भनेर 50% गरेर राम्रालाई त 50% ल्याउनु पर्छ नि। सबै हाम्रा हाम्रामा पनि मेरा भनेर गर्ने र आज सुनिँदैछ, ल तिमीलाई हामी पास गराइदिन्छौँ यदि तिमीले तिम्रो पार्टी छोडेर हाम्रो पार्टीमा आउँछौ भने भन्ने कुराहरू पनि आइरहेका छन्। अब त्यो किसिमले गर्ने हो भने कस्तो खालको मेन पावर हामीले प्राप्त गर्न सक्छौँ सभामुख महोदय? यो कुरा पनि जटिल विषयहरू उठिरहेका छन्। करारमा पठाइएका कर्मचारीहरू कुन लेभलका हुन्, त्यो लेभललाई पनि हामीले हेर्नुपर्ने अवस्था आएको छ। यसलाई पनि हामीले ध्यान, सायद त्यसैले हुनसक्छ लोकसेवा पनि हामी ढिलो ढिलो चाहिँ गरेर गठन गर्ने प्रक्रियाहरू गरिरहेका छौँ। यो ठाउँ ठाउँमा कैयौँ ठाउँहरूमा इन्जिनियर हुँदाहुँदै पनि, इन्जिनियरको दरबन्दी हुँदाहुँदै पनि हामीले ओभरसेयर पठाउने गरेका छौँ, किनकि हाम्रा मात्र होइनन्, मेरा मान्छे राख्ने नियममा त्यसो गऱ्यौँ भने हाम्रो विकास हुन सक्छ। यो कुरा पनि म यो सदनमा उठाउन चाहन्छु सभामुख महोदय। अनि भ्रष्टाचारका विषयमा हामीले धेरैचोटि कुराहरू उठायौँ। कालीकोटको त मैले नाम किटान गरेर फलानु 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 कर्मचारी नै आफै उपभोक्ता समितिको अध्यक्ष भएको यसको के हो भनेर हामीले पठायौँ, तर ती कुरा पनि आजसम्म सुनवाई भएनन्। हामीले मन्त्रीहरूले जवाब, यत्रो चाहिँ कुराहरू आइसकेपछि मन्त्रीहरूले जवाब दिनु पर्थ्यो कि पर्दैन थियो सभामुख महोदय? पाँचौँ अधिवेशन पुग्दासम्म पनि हामीले जवाफ नपाउने कि हामीले बोलेको कुरा झुटो हो भनेपछि भन्नु पर्यो, हामी पनि सुध्रिन तयार छौँ, होइन भने भनेका कुरामा चाहिँ तिनको जवाफ हामीले पाउनुपर्छ कि पर्दैन सभामुख महोदय? रकमान्तर सम्बन्धमा पनि त्यही नै भयो सभामुख महोदय। संसदले पास गरेको बजेटलाई रकमान्तर पनि हुन सक्ला, त्यसका कति पर्सेन्टेजहरू छन्, सर्टेन पर्सेन्टमा गर्न सकिएला। ठुला ठुला कुरा गर्नु पर्दाखेरि फेरि सदनमा आउनुपर्छ कि पर्दैन? सदनको अनुमति लिनुपर्छ कि पर्दैन? समितिहरूको अनुमति लिनुपर्छ कि पर्दैन? आफूलाई मन लागेको मन लाग्दै गर्ने हो भने यो चाहिँ शासन होइन, कुशासन हुन्छ सभामुख महोदय। यो सुशासनको लागि हामी लडेर आएका हौँ, सुशासनको लागि हामीले यत्रो क्रान्ति गरेका हौँ र यो प्रदेशको समृद्धिको लागि हामीले गरेका हौँ। आज सुखारी कर्णाली होइन, हामी दिन प्रतिदिन दुखारी कर्णाली बनाउँदैछौँ। यसको लागि यो सदनले, यो सदनको रोस्टमबाट उठेका कुराको जवाफ पाउनुपर्छ कि पर्दैन सभामुख महोदय? आजसम्म त हामीले सहेर बस्यौँ, सुनेर बस्यौँ, तर पनि हामीले जवाफ पाएनौँ, किनकि त्यो जवाफ दिनको लागि पनि हाम्रा सदनहरू चलिरहनु पर्थ्यो सभामुख महोदय। अहिले अर्को डरलाग्दो कुरो आइरहेको छ सभामुख महोदय, डिपिआरका कुरा।
डिपिआर बनाउने, हरेक कुरामा डिपिआर भनिएको छ। हरेकका पहुँचवाला नेताहरूका आफ्ना आफ्ना चाहिँ कन्सल्टेन्सीहरू छन्। कसैका बहिनीका नाममा, कसैका भाइका नाममा, कसैका श्रीमतीका नाममा, कसैका दाईका नाममा ती कन्सल्टेन्सीहरू बनाइएको छ। अनि कार्यालयले के गर्छ भने प्रतिस्पर्धामा नगएर यो 60-40 को रेसियो छ सभामुख महोदय, म प्रमाण साथ दिन सक्छु। 60 र 40 को रेसियो गर्ने अनि ती कार्यालयका हाकिमहरूले कसको नजिकको छ त्यसलाई दिएर बनाउने। त्यसमा पनि डिपिआर भन्नेको के हो? डिटेल प्रोजेक्ट रिपोर्ट हो नि। गर्ने चाहिँ इस्टिमेट गर्ने, भर्खर ट्रेड स्कुलबाट पास गरेका ओभरसियरहरूलाई पठाउने। त्यहाँ न कुनै जियोलोजिस्ट छ, न कुनै अर्थशास्त्री छ, न कुनै समाजशास्त्री छ, पेपरमा राखेका छन्। एउटा सब ओभरसियरतिर आएर हाइवेका सर्वेहरू भइरहेका छन् सभामुख महोदय। यसले गर्दाखेरि हाम्रा यी बाटाहरू राम्रा बन्लान् नबन्लान्। र अहिले अर्को प्रचलन पनि आएको रहेछ, 10 किलोमिटरसम्म जिल्लाले गर्न पाउने, अनि त्योभन्दा बढी गर्यो भने प्रदेशमा आउनुपर्ने। त्यस कारणले 10-10 किलोमिटरभन्दा बढी काम पनि नगर्ने जुन यो सोचाइ अगाडि बढिरहेको छ, यसका विषयमा पनि हामीले डिपिआरका विषयमा पनि धेरैचोटि कुरा उठायौँ र आज मैले बाध्य भएर भन्दैछु, यो रेसियोमा जाने र आफन्तहरूलाई दिने र ती बाटाहरू राम्रा नभएको अवस्था आएको छ सभामुख महोदय। ती डिपिआर या भवनका हुन् या बाटाका हुन्, विशेष गरेर यी बाटाहरू जहाँ हाम्रो भिर पाखा मात्रै छन्, जहाँ चट्टानै चट्टान छन्, त्यस्तोमा यस्ता प्राविधिकहरूको चाहिँ उपयोग गरिएको छ, जसले गर्दाखेरि हाम्रो विकासमा ठुलो घाटा परेको छ सभामुख महोदय। अनि यो अनक्वालिफाइडहरूलाई दिने, अनि हामीले ठुला कुरा गरेर यहाँको विकास हुन त सक्दैन, यहाँको समृद्धि भएन भनेर हामीले कर्मचारीलाई दोष दिएर, ब्युरोक्रेटिक सिस्टमलाई दोष दिएर हामी उम्कन पाउने अवस्था छैन सभामुख महोदय। यहाँ अचम्मका कुराहरू छन्। हुन त आज यो वातावरण सम्बन्धमा चाहिँ हाम्रो चाहिँ आउँदैछ एर्सा गन्बु, पहिला मैले देखेको त्यो कता गएको छ थाहा छैन। एर्सा गन्बु संरक्षण भनेर 8 करोड रुपियाँ पहिलाको हाम्रो रातो किताबमा छुट्याइएको थियो। त्यसले कहाँ कहाँ संरक्षण भयो? किनभने यो भनेको यस्तो चिज हो कि डोमेस्टिकेसन हुने चिज त होइन नि। त्यो संरक्षण गर्नलाई 8-8 करोडको हामीले बार बन्देज गऱ्यौँ कि त्यो मान्छे नजाने दिने गऱ्यौँ कि त्यो के बन्यो, कहाँ बन्यो? हामीले लागेको थियो अब त नयाँ गजबकै कुरा हुने भयो है भन्ने हामीले सोचेका थियौँ। अहिलेको फेरि अर्को नयाँ किताब बनेको छैन, त्यो परिवर्तन भएको छ कि छैन कि सुरुको जुन हामीले चाहिँ यो किताब फिर्ता दिएको किताबमा लेखिएको थियो सभामुख महोदय, 8-8 करोडको संरक्षण गरिसकेपछि अब हाम्रो प्रदेशबाट कति यार्सा गुम्बु चाहिँ उत्पादन भएर हाम्रो यहाँ हामीले रोयल्टी कति पायौँ भन्ने कुरालाई पनि हामीले हेर्नुपर्ने भएको छ सभामुख महोदय। अनि सरकारले अहिले अब कार्यविधिहरू बनाइरहेको छ। कार्यविधिहरू बनाएर ऐन कुनै पनि ऐन कानुनको अधीनमा नरहेर आफ्नो मन लागि यो बनाएर जाने त्यो चाहिँ परम्परा ठिक हो कि होइन, त्यसलाई पनि हामीले सोच्नुपर्छ। अनि हामीले तामझामका साथ गऱ्यौँ सभामुख महोदय। बाढी पीडितहरूको लागि सम्पूर्ण महारानीज्यूहरूले बोल्नुभयो, बाढी पीडितहरूलाई हामीले बासको व्यवस्था गर्नुपर्छ भन्यौँ, सरकारले पास गर्यो। 1045वटा घरहरू चाहिँ बाढी पीडितका प्रभावित क्षेत्र हुन् भनेर आएको थियो। त्यसपछि सरकारले 600 घरहरूलाई 1,50,000को दरले चाहिँ पैसा दियो। त्यसपछि दिनुपर्ने 1,50,000 कहाँ गयो? पैसा नभएको हो या 1,50,000 मात्रै दिने नीति हो या हामीले अरूलाई जिम्मेवारी दिएको हो या हाम्रो फलोअप नभएको हो, यी के भएको हो सभामुख महोदय? अनि त्यसपछि अहिले अर्को कुरा मैले बारम्बार यो ढोकामा बिचौलियाहरू आएर दिने, म एक एक नामावली चाहिँ मैले अरू जिल्लाको नसके मेरो जिल्लाको दिन सक्छु कि कसलाई चाहिँ हामीले अनुदान दिएका छौँ। साँच्चै हामीले किसानलाई दियौँ, गरी खानेलाई दियौँ या आफ्ना नामका मन्त्रीज्यूहरूले पनि सभामुख महोदय यो हाम्रो पार्टीको हो कि होइन, यो पार्टीको पनि मेरो खेमाको हो कि होइन भन्दै दिने गरेका ती पनि मसँग प्रमाण छन्। एउटा घार नभएकालाई मकै मौरीका घार भनेर 4-5 लाख रुपियाँ दिएको छ। एउटा बाख्रा नपाल्नेलाई सिधै भनिरहेका छन् हाम्रो त माथि छ, हामीले दियौँ आयौँ। र यहाँ कैयौँ मान्छेहरू छन्, मन्त्रीज्यूहरूले चाहिँ त्यो बाहिर पुलिस मात्र राखेर होइन, अब एउटा यसो सिआइडी टाइपको पुलिस पनि राख्नुहोस् कि यहाँ गर्दैछन् 50 लाखको योजना हालिदिन्छु, पहिला मलाई यति पर्सेन्ट चाहियो। यो खालको बदनामी भइरहेको छ सभामुख महोदय। त्यसकारण कर्णाली प्रदेश सबैभन्दा भ्रष्ट प्रदेश, कर्णालीका मान्छेहरू सबैभन्दा भ्रष्ट भनेर चाहिँ हामीलाई आरोप लाग्ने गरेको छ। कुनै एउटा व्यक्तिले गरेको कुरामा सिङ्गो प्रदेशलाई, सिङ्गो सरकारलाई आरोप लाग्नु हुन्न भन्ने कुरा हाम्रो मान्यता हो सभामुख महोदय।
यी कुरामा चाहिँ सरकारका मानिसहरूले सोच्ने कि नसोच्ने? आफ्नो अधिकार हातमा आयो भनेपछि सरकार भनेको सबैको लागि हो, गरिब जनताको लागि हो, हुने खानेको लागि हो, यो पार्टीको लागि पनि हो, त्यो पार्टीको लागि पनि हो। हामीले भन्ने गरेका छौँ सरकारलाई पनि सभामुख महोदय, केही न केही होला, सत्ता पक्षको केही न केही प्रभाव पर्छ होला, छाया पर्छ होला, तर सबै कुरा बेइमानी गर्नु उपयुक्त हुन सक्दैन। त्यसकारण जसका लागि जेका लागि तपाईँ हामी यहाँ पुगेका छौँ त्यसको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो कुराहरू छन्। यी गरेका कुरा मैले बारम्बार उठाएका, अब पनि यदि यी कुराहरूको जवाफ नआउने हो, हामीले गरेका निर्णयहरू कार्यान्वयन नहुने हो भने मैले बारम्बार भन्ने गरेको छु सभामुख महोदय, हामीले पुनर्विचार गर्नुपर्ने अवस्थाहरू आएका छन्। यसकारण सभामुख महोदय, म भन्न चाहन्छु, यो सदन मन लाग्दा रोक्ने, मन लाग्दा खोल्ने होइन, निरन्तर संसद चलोस्। संसदले चाहिँ यदि सरकारका बिजनेसहरू छैनन् र अघि मैले पढेका बिजनेसहरू आएका छन् भने पनि तिनलाई हामीले संशोधन गर्नुपर्ने कुरामा संशोधन गरौँला, विशेष समयमा बोल्ने बेलामा विशेष समयमा बोलाउँला, शून्य समयमा बोल्दाखेरि शून्य समय बोलाउँ। हामी यहाँ भत्ता मात्र पचाउन आएका होइनौँ। हामी भत्ता खाएर आज के भनेका छन्, यी मानिने भनेका के हुन्? यी मानिने भनेका भत्ता पाए पुग्यो, यिनको आवाज छैन, बाटोतिर हिँडिरहेका छन्, भत्ता खाइरहेका छन्, अहिले हाम्रो पैसाहरू ट्याक्स छैन के अरे यो ऊ उठाइरहेका छन् भनेर त्यो हामी माननीयहरूलाई पनि आरोप आएको छ। त्यस कारणले चाहिँ म एउटा आग्रह र अनुरोध गर्न चाहन्छु कि सभामुखज्यूले एउटा विशेष समिति गठन गरेर यसको छानबिन गरियोस् भन्ने कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
अब मान्य श्री धर्मराज रेग्मी, त्यसपछि मान्य श्री कृष्ण शाह तयार रहनुहोला। समय 5 मिनट।
गठन भएको 2 वर्ष पुरा भएको छ सभामुख महोदय। 2 वर्षको दौरानमा सरकारमाथि केही प्रश्नहरू छन् र सरकारले त्यसको जवाफ दिनुपर्छ सभामुख महोदय। सामान्यतया लोकतन्त्रमा सरकार पारदर्शी हुनुपर्छ, सरकार चाहिँ विधिको शासन अनुसार चल्नुपर्छ, सरकार संविधान कानुन अनुसार चल्नुपर्छ। यसमा कतै विमति गर्नुपर्ने, यसमा कतै डिबेट गर्नुपर्ने विषय छैन सभामुख महोदय। सरकार जवाफ दिने हो, सरकारले आफै प्रश्न गर्ने होइन सभामुख महोदय। सरकार जवाफ दिने ठाउँमा छ, सरकारले यसको जवाफ दिनुपर्छ। आज सरकार 2 वर्ष पुगेको बिहान एउटा कार्यक्रम पनि थियो, त्यो भतेर पनि थियो सभामुख महोदय, म थिइनँ, म गएको थिइनँ। 2 वर्षको दौरानमा सरकारले गरेका काम कारबाहीहरूको बारेमा सरकारले आफ्नो समीक्षा दिनुपर्छ र यो संसदमा सरकारको प्रमुखको रूपमा मान्य मुख्यमन्त्रीजीले बोल्नुपर्छ सरकारका बारेमा र उहाँले भन्नुपर्छ 2 वर्षको दौरानमा सरकारले गरेको प्रगति के हो, 2 वर्षको दौरानमा सरकारले विकास निर्माणको बारेमा, कर्णालीको विकासको बारेमा सरकारको अवधारणा के हो, कर्णालीको राजनीतिको बारेमा सरकारको अवधारणा के हो, कर्णाली प्रदेशका जनताले आर्थिक तरक्की कसरी गर्ने हो, सरकारको मोडल के हो। कम्तीमा 2 वर्षको दौरानमा सरकारका काम कारबाहीहरूको बारेमा सरकारको प्रमुखले पहिले चाहिँ संसदमा बोल्नुपर्छ सभामुख महोदय। 5 देखि 6% जस्तो बजेट गएको छ होला यो वर्षको। मलाई एकिन रूपमा प्रदेश सरकारको अर्थ मन्त्रालयले तथ्याङ्कहरू त सार्वजनिक गरेको छैन। अब मेरो विचारमा 5 देखि 6% जस्तो बजेटहरू चाहिँ यति बेला चलिराखेको छ होला। एउटा त बजेट चाहिँ खर्च गर्ने हाम्रो चाहिँ खर्च गर्ने क्षमता कसरी विकास गर्ने हाम्रो चुनौती छ। दोस्रो, बजेट खर्च गर्नुले मात्रै विकास भइरहेको फिगर देखिन्न सभामुख महोदय। बजेट खर्च कस्तो जेन्युन मुद्दाहरूमा हामी बजेट खर्च गर्दैछौँ भन्ने कुरा चाहिँ त्यसको पछाडि चाहिँ विकास भएको, आर्थिक विकास भएको अथवा चाहिँ तरक्की भएको र जनताको जीवनस्तरमा परिवर्तन भएको फिगरमा देखिनुपर्छ सभामुख महोदय। अहिले हामी 5-6 प्रतिशतको बिचमा छौँ होला। सरकारमाथि वित्तीय अनुशासन उल्लङ्घनका गम्भीर प्रश्नहरू छन्। करिब 140 भन्दा बढी मुद्दाहरू अख्तियारमा चाहिँ प्रदेश सरकारका काम कारबाहीहरूका बारेमा छन्। दर्जनौँ मुद्दाहरू एउटा मन्त्रालयले दर्जनौँ मुद्दाहरूमा चाहिँ लिखित जवाफहरू दिइराख्नु परेको अवस्था छ। वित्तीय अनुशासनका कुराले चाहिँ कर्णाली प्रदेशमा यो अत्यन्तै दुःखदायी कुरा हो सभामुख महोदय। यसको जवाफ सरकारले अख्तियारलाई त जवाफ लेखेर दिन्छ होला, तर तपाईँले जनताको सामुन्नेमा सरकारले जवाफ दिनुपर्छ सभामुख महोदय। अख्तियारलाई जवाफ दिएर सफाइ पनि पाइन्छ होला, तर तपाईँले पब्लिकली यो कुराको जवाफ दिनुपर्छ कि सरकार ट्रान्सपारेन्ट छ, सरकार पारदर्शी छ र जनताका लागि सरकारले केही गरिरहेको छ भन्ने कुरा तपाईँले भतेरभन्दा बाहिर उठेर, र्यालीभन्दा बाहिर उठेर, गोष्ठीभन्दा बाहिर उठेर तपाईँले जवाफ दिनुपर्छ सभामुख महोदय। एउटा अहिले डरलाग्दो तथ्याङ्क छ सभामुख महोदय, म यो संसद मार्फत राख्न चाहन्छु। करिब 75-76 वर्षमा चाहिँ यो कर्णाली प्रदेशमा प्रदेश र स्थानीयका नाममा कर्णालीमा 1 अर्ब रुपियाँको चाहिँ गोष्ठी भयो भन्ने चाहिँ तथ्याङ्क छ सभामुख महोदय। यसको पुष्टि चैतसम्म चाहिँ महालेखाले यसको पुष्टि गर्छ सभामुख महोदय। मसँग अहिले भइरहेको डेटा के छ भन्दाखेरि यो 1 अर्बभन्दा माथि हुन्छ चाहिँ 1 अर्बको प्रदेश र स्थानीयका नाममा भएका कर्णालीका गोष्ठीहरू करिब यो 1 अर्बको हाराहारीमा पुग्दैछन् सभामुख महोदय। यो अत्यन्तै डरलाग्दो कुरा हो र यसले हाम्रो मुख्य चासो, हाम्रो मुख्य रुचि के छ भन्ने कुरा चाहिँ यसले सङ्केत गर्छ सभामुख महोदय। मैले पहिले पनि भने लोकतन्त्र पारदर्शी व्यवस्था हो। सरकार सञ्चालन गर्ने विषय अवश्य पनि कम्पनी सञ्चालन गरेको जस्तो, प्रणाली सञ्चालन गरेको जस्तो वा क्लब सञ्चालन गरेको जस्तो विषय होइन सभामुख महोदय। बिचौलियाहरू संस्थागत रूपमा बिचौलियाहरू मन्त्रालयको वरिपरि छन्। संस्था इन्स्टिट्युसनलाई, खास गरी चाहिँ संस्थालाई हामीले महत्त्व नदिने प्रणाली सुरु गऱ्यौँ र कर्णालीमा त्यसको यति धेरै हामीले संस्थाको हुर्मत हाल्ने काम गऱ्यौँ सभामुख महोदय। संसदप्रतिको उपेक्षा यसको एउटा उदाहरण हो। हामीले चाहिँ हामीलाई जरुरी पर्दा मात्रै हामी बैठक कल गर्छौँ। संस्था इन्स्टिट्युसनल डेभलपमेन्टमा हाम्रो भरोसा छैन सभामुख महोदय। अवश्य पनि मैले भने सरकार सञ्चालन गर्नुपर्ने विषयहरू क्लब चलाए जस्तो अथवा चाहिँ कम्पनी चलाए जस्तो होइन सभामुख महोदय। सुर्खेत र दैलेखका केही विषयहरू मैले जेन्युन रूपमा उठाउनुपर्छ सभामुख महोदय। हामीप्रति केही आग्रह छ, हामीप्रति केही पूर्वाग्रह छ, सुर्खेत र दैलेखप्रति हामीप्रति केही पूर्वाग्रह छ, हामीप्रति हामीले कुनै अपराध गरेका छौँ, लोकतन्त्रको लडाइँमा हाम्रो हिस्सेदारी छैन कि, परिवर्तनको लडाइँमा छैन कि, हाम्रा मान्छेहरू यो आन्दोलनमा मारिएनन् कि, शहीद भएनन् कि, के हो हाम्रो चाहिँ मूल्य, के आधारमा चाहिँ हामीले प्रताडन भइराख्नु परेको छ, के आधारमा हाम्रा मान्छेहरूको काम हुँदैन सभामुख महोदय? दैलेख र सुर्खेतको मान्छेको चाहिँ प्रदेश सरकारले काम गर्न नमिल्ने हो। विमानस्थलको विषय सभामुख महोदय हामीले जेन्युन रूपमा उठायौँ। विमानस्थल सङ्घीय सरकारको पहल कदमीका कारणले अगाडि बढेको छैन कि प्रदेश सरकारको भनेर भन्यो भने म यो रोस्टमबाट बडो अब के अरे म यो सम्मानित सदनमा भन्छु, हामीले ठोस पहल कदमी नगरेका कारणले यो विषय चाहिँ बढालिएको छ सभामुख महोदय। हामीले विकासको मुद्दा, हामीले सुर्खेत र दैलेखका मान्छेहरूले विकासको मुद्दा राख्न नपाउने, हाम्रा मान्छेहरूले अनुदान नपाउनु पर्ने, हाम्रा मान्छेहरूले चाहिँ पूर्वाग्रहको आधारमा हाम्रा मान्छेहरूका कार्यक्रमहरू रेटिने सभामुख महोदय, यो दुःखद कुरा हो, यो दुःखद कुरा हो। यस्तो मनोविज्ञान म नबनाउन म विनम्रतापूर्वक निवेदन गर्छु सभामुख महोदय। मन्त्रालयसँग वार्षिक कार्यक्रमको एकीकृत पुस्तिका छैन। संसदमा अर्थमन्त्रीज्यूले पेश गर्नुभएको र अर्थमन्त्रीज्यूले चाहिँ जवाफ दिँदा भन्नुभएका पुस्तकहरू, त्यसको डकुमेन्टहरू, चालु खर्चका चाहिँ फजुल कार्यक्रमहरू पुँजीगत खर्चमा चाहिँ ट्रान्सफर गर्ने विषयहरू संसदमा उहाँले आएर दोहोऱ्याउनु भएन सभामुख महोदय। यो वित्तीय अनुशासनको मात्रै उल्लङ्घन होइन, प्रदेश सभामाथि हाम्रो भरोसा छैन भन्ने कुराको सङ्केत हो सभामुख महोदय। प्रदेश सभा यो प्रदेशको जनताहरूको सबभन्दा माथिल्लो र सार्वभौम निकाय हो। प्रदेश सभालाई उपेक्षा गर्ने विषय स्वीकार गर्न सकिँदैन सभामुख महोदय। 25 महिनाको दौरानमा प्रदेश सभाको नेतृत्व छैन। समितिको ज्येष्ठ सदस्यहरूले नागरिकताको आधारमा चाहिँ प्रदेश सभाको समितिको बैठक गरिराख्नु भएको छ सभामुख महोदय। 25 महिनामा संसदीय समितिको नेतृत्व नहुनु हाम्रो लाचारी अथवा हाम्रो नेतृत्वको कमजोरी मात्रै होइन सभामुख महोदय। यो के हो भन्दाखेरि हामीलाई संस्थाप्रति भरोसा छैन, हामी चाहिँ संस्थाहरूलाई सञ्चालन हुन दिँदैनौँ अथवा यसको जरुरी छैन र व्यवस्थाप्रतिको अत्यन्त भद्दा मजाक हो सभामुख महोदय। 25 महिनाको दौरानमा तपाईँले बाँकी 35 महिना छ यो कार्यकाल सभामुख महोदय। नागरिकताको आधारमा गर्नुपर्ने प्रणाली अत्यन्त पुरानो सामान्तिक प्रणाली हो, त्यो तदर्थ व्यवस्था हो सभामुख महोदय। नागरिकता देखाएर एउटा दुईटा बैठक गर्न सकिन्छ, नियमित संसद चलाउन सकिँदैन। त्यसो हुँदाखेरि यो व्यवस्थाप्रतिको विश्वास छैन भनेपछि त्यो पनि चाहिँ मान्य मुख्यमन्त्रीज्यूले, सरकारको प्रमुखले चाहिँ संसदमा आएर यसको जवाफ दिनुपर्छ सभामुख महोदय। त्यसो हुँदा मैले सारमा भन्नुपर्ने दुई तिनवटा कुराहरू छन् सभामुख महोदय।
छोट्याउँ मान्य सदस्य।
मैले सभामुख महोदय टुङ्गाएँ। सारमा के छ भन्दाखेरि भ्रष्टाचारको आहालमा डुबेर समृद्धिको यात्रा हामीले तय गर्न सक्दैनौँ। त्यो चाहिँ यात्रा तय गर्न हामीलाई चुनौती छ र सरकारले यी विषयहरू चाहिँ जवाफ दिनुपर्छ सभामुख महोदय। यति कुरा मैले राखेँ। धेरै धन्यवाद।
मान्य श्री कृष्ण शाह, समय 5 मिनट। यसपछि मान्य श्री कौशिलावती खत्री तयार रहनुहोला।
माननीय सभामुख महोदय, पाँचौं अधिवेशनको शुभारम्भमा को रूपमा रहेको पहिलो बैठक सुखमय साथ सम्पन्न भयो होला, त्यसमा म उपस्थित हुन सकिनँ र आज हामी पाँचौं अधिवेशनको दोस्रो बैठकमा छौँ र आज यो दोस्रो बैठकमा मैले यो विशेष समयमा उठाउन खोजेको कुरा कोरोना भाइरसको प्रतिरक्षाको लागि हाम्रो कर्णाली प्रदेश सरकारले पूर्व तयारी के गरिराखेको छ भन्ने विषयमा म यहाँ उठाउन खोजिराखेको छु। यो विषय बिहान मात्रै सरकार स्थापना दिवसको कार्यक्रममा हाम्रो माननीय प्रदेश प्रमुखज्यूले पनि सरकारको ध्यान आकर्षण गर्नुभएको छ। सभामुख महोदय, आज विश्वको केन्द्र बन्दै गरेको चीनको हुबेई प्रान्तको जुन वुहान सहरबाट फैलिएको नोभेल कोरोना भाइरसले आज चीनलाई मात्र होइन विश्वलाई आतङ्कित बनाइराखेको छ। र त्यति मात्र होइन सभामुख महोदय, विश्व व्यापार र विश्व अर्थतन्त्रको विस्तारमा ठुलो समस्या पैदा गरेको छ। र त्यसैले आज हामीले हाम्रो यो विश्व आतङ्कित बनिरहँदाखेरि अझ हाम्रो देश नेपाल चीनको एउटा छिमेकी राष्ट्र भएको कारणले हामीले के कस्ता आवश्यक तयारीहरू गरिराखेका छौँ भन्ने कुरा हाम्रो यो एउटा महत्त्वपूर्ण प्रश्न बनेको छ। भोलि मात्रै चीनमा रहेका करिब 182 जना विद्यार्थीहरू चीनको जुन वुहान सहरमा अध्ययनरत विद्यार्थीहरूलाई भोलि मात्रै फर्काइँदैछ। यो खुसीको विषय हो र हामीले सिङ्गो नेपाल र हाम्रो कर्णाली प्रदेशको समस्याको विषय हेर्दाखेरि हाम्रो कर्णाली प्रदेश पनि एउटा चाइनासँग जोडिएको, सिमाना जोडिएको प्रदेश भएकै कारणले जस्तो हुम्लाको हिल्सा, मुगुको नाक्चे नाम्ला र डोल्पाको धो मोरिल्ला ती नाकाहरूमा हाम्रो आवश्यक तयारी, आवश्यक चेक जाँच, आवश्यक प्रतिरक्षा प्रणाली हामीले के अपनाइराखेका छौँ? हामीले नजिकैको छिमेकी राष्ट्रमा त्यत्रो महामारी फैलिँदाखेरि हामी पूर्व तयारी हुने कि नहुने, हामीले त्यो प्रकारको सतर्कता अपनाउने कि नअपनाउने, हाम्रो यो अहिलेको टटकारो विषय बनिराखेको छ। सभामुख महोदय, आज चोक गल्लीहरूमा नागरिकहरूले हाम्रा नाकाहरूमा कर्णालीका सीमाहरूमा के कति आवश्यक तयारी गरिराखेको छ सरकारले भन्ने कुरा छलफलका विषय बनिराखेका छन् र नागरिकहरू चिन्तित भइराखेको स्थिति हो। चाइना जस्तो सुविधा सम्पन्न, अत्याधुनिक सुविधा सम्पन्न राष्ट्रमा आज कोरोना भाइरसको सङ्क्रमण रोक्नको लागि हम्मे हम्मे परिराखेको छ। दिनौँ दिन मान्छे 100-150 जना मान्छेहरू मर्ने स्थिति भइराखेको छ। नेपालको सन्दर्भमा हामीले त्यो त हामी कल्पनाभन्दा बाहिरको कुरा छ र हाम्रो औकातभन्दा बाहिरको कुरा छ। त्यसैले गर्दाखेरि रोग लाग्नुभन्दा अगाडि नै हामीले त्यो प्रकारको उपाय अपनायौँ, रोकथामको विधि अपनायौँ भने त्यो वैज्ञानिक हुन सक्छ। त्यसैले कर्णाली प्रदेश सरकारले हाम्रा ती नाकाहरूमा आवश्यक पूर्व तयारी गर्नको लागि विशेष ध्यान दिनेछ भन्ने कुराको मैले सभामुख मार्फत यहाँ हाम्रो कर्णाली सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री कौशिलावती खत्री, यसपछि मान्य श्री देवी ओली तयार रहनुहोला।
मान्य सभामुख महोदय, सर्वप्रथम त मैले जाजरकोट जिल्लाको जिल्ला अस्पतालमा औषधि नपाएर त्यहाँ बिरामी समेत जान छोडिसके। अब औषधि पनि सामान्य रुगाखोकीको औषधि र झाडा पखालाको औषधि पनि नपाएर जान छोडिसके। त्यो जाजरकोटी जनताको रहर होइन, त्यो बाध्यता हो। सरकार गठनको 2 वर्ष भइसक्यो प्रदेश सरकारको। हामीले पटक पटक जाजरकोटका सांसदहरूले यो मर्यादित थलोबाट आवाज नउठाएका पनि होइनौँ, तर पनि त्यहाँ विशेषज्ञ डाक्टरहरूको दरबन्दी अनुसार डाक्टर नभएको र पटक पटक औषधि अभाव भइरहने गर्छ र औषधि त्यहाँ पुर्याउनको लागि र विशेषज्ञ डाक्टरको लागि पहल गरिदिनु हुन म सभामुख मार्फत हाम्रो सम्बन्धित मन्त्रालयलाई केन्द्रमा ध्यान आकर्षण गराउन अनुरोध गर्छु। अर्को कुरो, धेरै कुरा त हाम्रा पूर्ववक्ता मान्यज्यूहरूले भनिसक्नु भएको छ, उहाँको कुरामा समर्थन छ। हामीले कर्णाली समृद्धिका कुरा गर्छु र हाम्रो पहिलो समृद्धिको आधार भनेको हाम्रा सरकार मार्फत जाने योजना कार्यान्वयनको विषयवस्तु होला, त्यसको समुचित न्यायोचित खर्चमा होला, त्यसको खर्च उता हामीले देखिसक्यौँ, यसको हविगत यस्तो यस्तो छ। मैले यहाँ धेरै कुरा भनिराख्नु जरुरी छैन। अर्को समृद्धिको आधार भनेर लोकप्रिय नारा हामीले पर्यटनमा दिएका छौँ र पर्यटनमा पनि म सभामुख मार्फत हाम्रो मन्त्रीज्यूलाई के प्रश्न गर्न चाहन्छु भने समृद्धिको आधार भनेर मात्र लोकप्रिय नारा त तय भयो, तर पनि हाम्रो उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा हाम्रो पर्यटन सम्बन्धी विशेषज्ञहरू छन् कि छैनन् र यसलाई पर्यटनलाई लोकप्रिय बनाउनको लागि, पर्यटन आकर्षण गर्नको लागि मुख्य तीन कुराको आवश्यक पर्छ। पहिलो कुरा भौतिक पूर्वाधार हो, दोस्रो कुरा भौतिक संरचना, त्यहाँ होटल व्यवसायको कुरा हो र तेस्रो कुरा हाम्रो व्यवहार हो। हाम्रा यी कुरामा कति ध्यान दिएका छौँ, हाम्रा व्यवहारमा कति हामीले प्रशिक्षित गरेका छौँ हाम्रा ती व्यवसायलाई र हामीले भौतिक संरचना कसरी बनाइरहेका छौँ भन्ने कुरामा के योजना भइरहेको छ, यो कुरामा सभामुख मार्फत मलाई प्रश्न गर्न चाहन्छु। र अर्को कुरा हाम्रो मानव कलङ्कको रूपमा आइरहेको जो हाम्रो प्रदेशमा पनि दुई जिल्लामा भनेर अहिले दुई तीन जिल्लामा भनेर अहिले हाम्रो राष्ट्रिय तथ्याङ्कमा छ जो छाउपडी प्रथा, त्यसको विषयमा कर्णाली प्रदेश सरकारले आफ्नो तर्फबाट गर्नुपर्ने अब जनताका बिचमा छाउ मानसिकता भत्काउनको लागि, छाउ गोठहरू होइन, छाउ मानसिकता भत्काउनको लागि र मनैबाट सुसज्जित हुनको लागि विकल्प सहितको के हो हाम्रो योजना, यो पनि सभामुख मार्फत कर्णाली प्रदेश सरकारलाई म प्रश्न गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री देवी ओली, त्यसपछि मान्य श्री ठम्बरबहादुर विष्ट तयार रहनुहोला।
मान्य सभामुख महोदय, आजको दोस्रो बैठकमा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सर्वप्रथम आर्थिक वर्ष 76-77 को बजेट कार्यान्वयनको प्रगति विवरण प्रदेश सभाका सदस्यहरूले यो गरिमामय सदनबाट सरकारको प्रगति थाहा पाउनु पर्ने हो। यो कुरामा सरकारको ध्यान पुगेन कि जस्तो लागिरहेको छ। त्यसकारण हामीले मिडियाबाट सुनिरहेका छौँ, हाम्रो छिमेकी प्रदेश 5 नम्बर प्रदेशले 25% पुँजीगत खर्च गर्दाखेरि हाम्रो प्रदेशले 5% को सेरोफेरोमा रहँदाखेरि अवश्य पनि हाम्रो शिर ठाडो हुने अवस्था वातावरण छैन। यो कुराप्रति सरकारको विशेष ध्यान जाओस्। दोस्रो कुरा, सङ्घीय सरकार गृह मन्त्रालयको निर्देशनमा हाम्रो समाजमा रहेको, विशेष गरेर कर्णाली प्रदेशका केही जिल्लाहरूमा रहेको सामाजिक कलङ्कको रूपमा जो छाउ प्रथा छ त्यसको गोठ भत्काउने अभियान भएको छ र केही सङ्ख्यामा गोठहरू पनि भत्काइएका छन्। यसमा प्रदेश सरकारले विशेष कार्यक्रम बनाएर हिजो 17औं शताब्दीको चेतनामा गरिएको त्यो व्यवस्था र अहिले 21औं शताब्दीमा आउँदाखेरि उहाँहरूसँग हामीले कुन अवस्था र स्थितिमा त्यो मानसिक परिवर्तन गर्न सक्छौँ, त्यसको विशेष कार्यक्रम सामाजिक विकास मन्त्रालयले तय गरिनुपर्छ। मैले सूचना हेरेको छु, प्रस्ताव आह्वान पनि गरेको छ, तर सङ्घ संस्थाहरूलाई मात्रै सामाजिक कुरीतिको कार्यक्रम भर पर्दाखेरि कतिको सरकारको प्रभावकारिता हुन्छ, यसमा ध्यान जाओस् भन्न चाहन्छु। अर्को कुरा, यो कर्णाली प्रदेश सरकारको कामकाजलाई प्रभावकारी र व्यवस्थित गर्नको निम्ति आफ्ना कर्मचारीहरूलाई केही प्रोत्साहनको व्यवस्था गरिएको छ र आज त्यो क्षेत्रमा काम गर्ने कर्मचारीहरू आफै पनि अन्यल भएको मैले पाएको छु। उहाँहरूले त्यो पाए बापत थप उहाँले के मेहनत र कसरत अथवा के कार्यक्षेत्र कति समय थप दिनुपर्ने हो त्यो कुरा पनि प्रष्ट रूपमा आएको छैन र त्यो कुरा कसरी अगाडि बढाउन चाहिरहेको छ सरकारले, यो कुरा पनि हामीले यहाँ संसद भित्रैबाट जानकारी पाउनुपर्ने कुरा हो भन्न चाहन्छु। र अर्को कुरा, स्थानीय तहका पदाधिकारी र सदस्यहरूको सेवा सुविधा सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकलाई सर्वोच्च अदालतले खारिज गरिदिएपछि आज हामीले संसदले बिजनेस नपाएर हामी धेरै लामो समय अन्तरमा बैठक बस्नुपर्ने अवस्था स्थितिमा यो ऐन संशोधनको तुरुन्तै व्यवस्था गरेर उहाँहरूलाई हामीले कति सेवा सुविधा दिन सक्ने हो सरकारले, यसको तुरुन्तै व्यवस्था गरिनुपर्छ र यो संशोधन विधेयक अथवा कानुन चाहिँ छिटो आउनुपर्छ भन्ने कुराको मैले ध्यान आकर्षण गर्न चाहेँ। अन्तिम, यो स्थानीय तहमा जसरी सामाजिक कुरीतिदेखि लिएर न्याय प्रणालीलाई जसरी प्रभावकारी बनाउने सन्दर्भमा न्यायिक समितिको भूमिका प्रभावकारी बनाउनको निम्ति त्यहाँ स्थानीय तहमा कानुन अधिकृतको आवश्यकता छ। कति धेरै स्थानीय तहहरूले अनेक ढङ्गले मिलाएर गर्नुभएको होला, तर कानुनी व्यवस्था प्रष्ट रूपमा प्रदेश सरकारले नभनिदिँदाखेरि उहाँहरूले त्यो कानुन अधिकृत राख्न सकिरहनु भएको छैन र राखेकाहरूलाई पनि कानुनी रूपमा उहाँहरूको पारिश्रमिकको व्यवस्था गर्न नसकिरहेको एउटा जटिल अवस्था सिर्जना भएको मैले पाएको छु। यसको पनि तुरुन्तै कानुनी व्यवस्था गरेर त्यो गाँठोलाई फुकाउनको निम्ति प्रदेश सरकारले विशेष ध्यान दियोस् भन्न चाहन्छु। धन्यवाद।
मान्य श्री ठम्बरबहादुर विष्ट, यसपछि मान्य श्री पद्मा खड्का तयार रहनुहोला।
माननीय सभामुख महोदय, पाँचौँ अधिवेशनको दोस्रो बैठकमा अब विशेष समयमा केही कुराहरू यहाँ जोड गर्न पर्दाखेरि खास गरी यो मैले सुर्खेतको विषयमा यो जनता आवाससँग सम्बन्धित कुराहरू उठाउन गइरहेको छु। त्यहाँ हामी बैठक बस्यौँ, त्यहाँ खास गरी दुईटा समस्याहरू अहिले आएको छ। एउटा डाटा अपडेट छैन, त्यो छिटै गर्नुपर्ने, त्यो ढिलो ढाला भइराखेको छ। दोस्रो कुरा ऐलानीको हकमा के गर्ने भन्ने कुरा त्यहाँ विरोधाभास कुराहरू आएको छ, जबकि विगतमा वादी समुदाय अरू केही उत्पीडित दलित अथवा त्यो समुदायको घरहरू बनेको छ। अहिले प्रदेशलाई चार्ज लाग्ने स्थिति त्यहाँ खडा भएको छ। पहिला यसरी भयो, तर अहिले प्रदेशले पुनः चाहिँ जनतालाई ठिक ढङ्गले चाहिँ तपाईँको सेवा सुविधा दिन सकेन भन्ने खालको चाहिँ आवाज उठ्ने खतरा छ। त्यसकारण यो स्थितिमा सम्भवतः त्यो मन्त्रालय मुख्यमन्त्रीजीले नै अहिले सम्हालिराखेका स्थितिमा त्यो कामलाई छिटो गर्न र ऐलानीको विषयमा के गर्ने हो जसको चाहिँ लाल पूर्जा छैन, त्यसमा चाहिँ तत्काल सरकारले एउटा चाहिँ जवाफ दियोस्। मैले सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। दोस्रो कुरा भनेको बाढी पीडितको कुरा हामीले खास गरी अलि बढी अन्य जिल्लामा पनि होला, सुर्खेतमा एकदमै त्यो जटिल अवस्था थियो। फेरि पनि कहिल्यै चाहिँ तपाईँको अलिकति उनीहरूलाई चाहिँ केही खुसी बनाउने फेरि निराशा बनाउने यो खालको चक्कर चलिराखेको छ। त्यसकारण अब यो फेरि पनि यो अरू कसैको कारणले, कुनै कर्मचारी या कुनै सङ्घ अरू कुनै कारणले भन्दा पनि हाम्रै सरकारकै कारणले यो काम ढिलो भइराखेको छ भन्ने कुरा निष्कर्ष यहाँ देखिन्छ। त्यो आर्थिक मामला मन्त्रालयको कुरा हो या चाहिँ आन्तरिक मामला मन्त्रालयको कुरा हो, त्यो कहाँ टेबलमा गएर के प्रक्रियामा अड्किराखेको छ, यो किन ढिलो ढाला भइराखेको छ, यसको लागि पनि मैले सरकारको जवाफ माग्छु। अर्को कुरा भनेको अब यो रातो बुकमा उठेको कुराहरू जस्तो 74-75 पनि सरकारले काट्यो विभिन्न शीर्षकमा, 75 क्षेत्रको बजेटमा पनि काट्यो, त्यो काट्न मिल्छ कि मिल्दैन? हामीले सम्मानित सदन भन्छौँ, यहाँबाट पारित गरेको कुरा फेरि सरकारले त्यो जे पनि गर्न पाउने भनेपछि त यसको मर्यादा कसरी रहन सक्छ सभामुख महोदय? यो गम्भीर विषय हो। हामी यदि चाहिँ संसदलाई सर्वोच्चताको अङ्ग भनेर स्वीकार्छौँ भने त्यति मात्रै होइन, अब कुरा सुन्नमा आएको छ मन्त्रीहरूका इलाकामा एरियाहरूमा जस्तो अहिले तटबन्धनको कुरा, पदमार्गको कुराहरू, उहाँहरूको त लागु, उहाँहरूको सम्झौता भइसक्यो अरे। अब हामीलाई यहाँ हवाला के आएको छ भने मलाई त त्यही आएको छ, होइन अहिले रोकिएको छ भन्ने छ। पोहोर पनि एकदमै चाहिँ तपाईँको ब्लन्डर मिस्टेक के भयो भने त्यो सम्बन्धित मन्त्रीहरूका क्षेत्रमा हामीले यहाँ कुरा पनि उठायौँ, त्यो लागू भयो, तर त्यही चाहिँ तपाईँको निर्णय अथवा त्यही नियमलाई लागू गरेर संसदहरूको चाहिँ एरियाहरूमा अथवा चाहिँ निर्वाचन क्षेत्रमा त्यो योजना लागू भएन। त्यस कारण यो धेरै गम्भीर विषय हो। यसको लागि सरकारले सायद जवाफ दिन सक्दैन, किनकि सरकारले गलत गरिसकेपछि सरकारै जवाफ दिने स्थिति भएन। यसको लागि एउटा छानबिन समिति के भएको, पोहोरदेखि यो लगातार 3 वर्ष यो भइराखेको छ र अहिले पनि साँच्चै उहाँहरूको चाहिँ निर्वाचन क्षेत्रमा चाहिँ लागू भएको हो भने त यो त धेरै गम्भीर कुरा हो। त्यसकारण यो विषयमा एउटा छानबिन, एउटा उच्च स्तरको एउटा छानबिनको चाहिँ पनि म माग गर्दछु सभा महोदय मार्फत। त्यसकारण अब यी कुराहरू छन् र अब मैले अन्तिममा जस्तो यो अब यहाँ प्रतिपक्षी दलको नेताले पनि राख्नुभयो, अब यहाँ खतरा के बढ्यो भने प्रतिपक्षी दलको नेताले कहिले सत्तापक्षकाले चाहिँ अविश्वास प्रस्ताव राख्लान् र यहाँ चाहिँ यसो रमिता हेरेर भनेर उहाँले पर्खिराख्ने, त्यो कहिल्यै नहुने। हामी पनि अलिअलि चाहिँ तपाईँको अब सुर्दिँदा हाल्ला आफ्नै सरकार हो, कति धेरै गर्ने हो र भनेर चाहिँ त्यो दिन पर्खिँदा पर्खिँदा यो 5 वर्ष गुज्रेला जस्तो खतरा यहाँ बढ्यो। त्यसकारण यो विषयमा अब यो लरतरो तरिकाले फेरि यहाँ केही थान संसदले विरोध गर्ने, केही फेरि अब यो खालको एउटा चक्कर जो चलिराखेको छ। अब सरकारले एउटा सङ्कल्प प्रस्ताव अहिलेसम्म के के गर्यो, किन सबै संसदलाई त हातमा लिन नसकेको साँचै हो नि। त्यसकारण सदनलाई चाहिँ तपाईँको हातमा लिन सक्ने हो, साथमा लिन सक्ने हो भने अहिलेसम्मको एउटा सङ्कल्प प्रस्ताव चाहिँ सरकारबाट चाहियो। अब यसरी हामी जान सक्छौँ भन्ने कुराहरू, अगाडि बढ्ने कुराहरू चाहिँ सरकारले ल्याउनुपर्छ। अब जन्मोत्सव 2 वर्षको मनाइराखेका छौँ। एउटा मान्छेको आयुमा वयस्क भनेको तपाईँको चाहिँ 25, 30, 40 वर्ष गनिन्छ भने अब 5 वर्षको अवधिमा 3 वर्षतिर लम्किँदैछौँ, यो वयस्क हो, यो प्रौढ हुन थालिसक्यो। अब कहिले चाहिँ तपाईँको अब हामीले त्यो सरकारबाट त्यो अपेक्षा गर्ने हो। त्यसकारण यो कुरामा यो घुमिफिरी रिम्जाटार जो भइराखेको छ, सभामुख महोदय, विषय अत्यन्तै गम्भीर छ। यो विषयमा तत्काल सरकारको एउटा सङ्कल्प प्रस्ताव चाहिन्छ। मैले सभामुख मार्फत यही कुरा निवेदन गरेँ। धन्यवाद।
मान्य श्री पद्मा खड्का, यसपछि मान्य श्री यज्ञबहादुर विशी तयार रहनुहोला।
माननीय सभामुखज्यू, पाँचौं अधिवेशनको दोस्रो बैठकमा विशेष समयमा मैले आफ्ना केही सार्वजनिक महत्त्वका विषयहरू यहाँ राख्न चाहन्छु। सर्वप्रथम मैले कर्णाली प्रदेश सरकारलाई कस्तो खालको कानुनलाई हामीले कार्यान्वयन गर्न अगाडि प्रेरित गरेका छौँ, नागरिकलाई कस्तो खालको कानुन हामीले आम नागरिकलाई बुझाउनलाई कोसिस गरिरहेका छौँ। सन्दर्भ एउटा सुर्खेतको घटना, जो कालीकोट निवासी सुर्खेतमा अस्ति भर्खरै भएको घटना, केशरबहादुर सिंह टिप्परको ठक्कर दिएर जुन मृत्यु हुँदा जुन खालको आन्दोलन भयो सुर्खेतमा, जुन खालको त्यो आन्दोलनले सुर्खेतको कर्णाली प्रदेशको राजधानीमा जुन खालको अवस्था, बजारमा जुन खालको एउटा क्षतिग्रस्त अवस्था, धेरै निजी व्यवसायहरूको धेरैभन्दा धेरै क्षति भएको, त्यस्तै गरी विभिन्न सरकारी निकायले राखेका विभिन्न संरचनाहरू तहस नहस भएको अवस्था र त्यो अराजक जुन खालको आन्दोलनलाई नियन्त्रण गर्न नसकेर कुनै पनि एउटा नियन्त्रणको बिन्दुमा नपुग्दा हामीलाई लाग्यो कता कता कर्णाली प्रदेश सरकारले, यहाँ मैले आन्तरिक मामिला मन्त्रीज्यूलाई पनि देखिरहेको छैन, आन्तरिक मामिला मन्त्रीज्यूलाई नै मैले सुनाउन खोजिरहेको छु। पटक पटक हामीले धेरै संवाद गर्दा पनि जुन खालको एउटा छलफल र बहस भयो, पीडित पक्षलाई जुन खालको एउटा राहत दिने काम भयो, जुन खालको आन्दोलनलाई मत्थर पारियो र त्यो सँगै अर्को एउटा नागरिक जाजरकोटको जो पीडित, जसको पहुँच पनि रहेन, जसको यहाँ धेरै आफन्त पनि थिएनन् होला, उसले पनि त्यही प्रकारको एउटा ट्र्याक्टर र ट्रकको ठक्करबाट ज्यान गुमाउनु पर्यो र त्यो घटनाले जस्तो रूप लियो, जुन कालीकोटको घटना र जाजरकोटको घटनालाई हामीले तुलना गर्दा र पहुँच आलाको मात्रै सरकार रहेछ भन्ने कुरा आम नागरिकले आज महसुस गरेका छन्। राजधानीमा आज राजधानीभित्र धेरै मान्छे यहाँ बसोबास गरिरहँदा सरकारले कुन खालको नीति र थिति बसाल्दैछ भन्ने कुरा प्रष्ट रूपमा यहाँ देखिन आउँछ, जसले जथाभावी जुन अराजक तरिकाले आन्दोलन गरिरहँदा सुरक्षाकर्मी प्रशासनले केही नगरेर उहाँहरूलाई जुन खालको आन्दोलन गरिरहन दिने रमिता बनेर बस्यो र शान्तिपूर्ण आन्दोलन गर्दा ती जाजरकोटवासी, जुन जाजरकोटका पीडितहरू जो पीडितका पक्षमा जुन शान्तिपूर्ण आन्दोलन गर्दा सुरक्षाकर्मीले उहाँहरूलाई लाठीचार्ज गरेको घटना सुर्खेतमा हामीले देखिरह्यौँ। र यो अवस्था हुने हो भने सामान्य नागरिकको जिन्दगी जुन जीवन कसरी बाँच्न सक्छ, उसले कसरी आफूले जिउन सक्छ भन्ने कुरा एकदम गम्भीर विषय मैले यहाँ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र यो सँगै मैले के भन्न चाहन्छु भने बढ्दो सहरीकरणसँगै राजधानीमा दिन प्रतिदिन यहाँका विद्यालयहरू, विद्यालय बस सञ्चालन हुने समय, यहाँको बजारीकरण सँगसँगैको जनसङ्ख्याको वृद्धि दरसँगै यहाँ चल्ने टिप्पर ट्र्याक्टरहरूलाई कसरी नियन्त्रण गर्ने हो सरकारले? यो सरकारको यातायात भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत पर्छ कि पर्दैन, कस्तो खालको कानुन बनाउने हो, कसरी यसलाई नियमन गर्ने हो, यो कुरामा सरकारको ध्यान आकर्षण भएको छ कि छैन? जहाँ पहुँचवाला छ, जहाँ पहुँच देखाउन सक्छन् उनीहरूले मात्रै आन्दोलन गरेर क्षतिपूर्ति पाउने हुन् भने सरकारले त्यो क्षतिपूर्ति कसैलाई 17 लाख, कसैलाई 5 लाखमा चित्त बुझाउने अवस्था सिर्जना हुँदै जाने हो भने भोलि आम नागरिकको मानस पटलमा सरकारप्रतिको हेर्ने दृष्टिकोण कहाँसम्म जान्छ, यो कुरा मैले प्रश्न राख्न चाहन्छु। सभामुख महोदय, मैले अर्को विषय के भन्न चाहन्छु भने कर्णाली प्रदेश सरकारले सहरी कम्तीमा पनि राजधानीलाई एउटा सुन्दर घरको सपनासँगै जुन हामीले एउटा सुन्दर घरको कल्पना त्यो आँगन सफा देख्यौँ भने यो घर पक्कै राम्रो रहेछ भन्ने मानसिकता हामीले बुझ्छौँ भने यो राजधानीलाई सुन्दर बनाउन सक्यौँ भने हाम्रा 10 जिल्लाको एउटा टेक्ने बाटो, टेक्ने पहिलो थलो भनेको राजधानी हो। त्यसकारणले यहाँ बजेट धेरै छुट्याइएको छ, यसलाई कार्यान्वयन गर्ने कुरामा अगाडि बढिरहेको छ। तर यहाँ हामीले देखिरहेका छौँ धेरैभन्दा धेरै भौतिक पूर्वाधारका सडक बाटादेखि लिएर खानेपानी अघिल्लो वर्ष 74-75, 75-76 का बजेटका बाटाहरू बनिँदै गएका छन्, तर वर्ष दिन नपुग्दै ती बाटाहरू भत्किरहेका छन्। ती बाटाहरूमा विभिन्न निर्माणका भौतिक निर्माणका सामग्रीहरू राखिरहेका छन्, बाटैमा ढलानका सामग्रीहरू चाहिँ बनाइरहेका छन्। विभिन्न सडकहरू 5 महिना नपुग्दै उत्रिरहेको अवस्था छ। यसको नियमन कसले गर्ने हो, यसको मूल्याङ्कन कसले गर्ने हो, यो पनि मैले सरकारलाई प्रश्न राख्न चाहन्छु। यसको जवाब पनि चाहिन्छ भन्ने मैले आफ्नो कुरा राख्न चाहन्छु। र यसै गरी अर्को एउटा हामीले बनाइरहेका कानुन कार्यान्वयन गर्ने कुरामा, हामीले बजेटलाई कार्यान्वयन गर्ने कुरामा हाम्रो बजेटको प्रतिशत हेर्दा दुःखदायी छ, तर कार्यान्वयन गर्ने त्यही कार्यान्वयन निकाय स्थायी सरकार भनेर हामीले जसलाई चिन्छौँ, स्थायी सरकार भनेर चिनिने स्थायी सरकार कहाँ अल्मलिरहेको छ भन्ने कुरा सरकारले हेरेको छ कि छैन र सरकारले कार्यान्वयन गराउन सकेको छ कि छैन? जहाँ एउटा कार्यालयको प्रमुख सातौं तहको एउटा सुब्बालाई कार्यालयको प्रमुख बनाइरहँदा उसलाई हटाएर फेरि छैटौं तहको सुब्बा गराउने काम हाम्रै सरकारले गरिरहेको छ। यो के हो? यो किन गरिँदैछ? अनि कर्मचारीहरूको अनि स्थायी सरकारको मनोबल कता गइरहेको छ? यस्ता कुरा हामीले किन ख्याल गरिरहेका छैनौँ? यी सानातिना काम कारबाहीहरू हाम्रा सरकारका यिनै काम कारबाहीले हाम्रा कार्यान्वयन गर्ने, बजेट कार्यान्वयन गर्नेमा समस्या आइरहेको छ। कर्मचारीहरूले गुनासो गरिरहेका छन्। यिनै कुरामा पनि ध्यान दिनका लागि म हार्दिक अनुरोध गर्दछु।
सकौँ सकौँ मान्य सदस्य।
धन्यवाद।
मान्य श्री यज्ञबहादुर विशी, यसपछि मान्य श्री झोवा विक तयार रहनुहोला।
माननीय सभामुखज्यू, हिउँदे अधिवेशनको पाँचौं अधिवेशनको दोस्रो बैठकमा विशेष समयमा सार्वजनिक महत्त्वको विषय म सभामुखज्यू मार्फत कर्णाली प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, कर्णाली प्रदेश सरकारले 76-77 को बजेट प्रस्तुत गरिसकेपछि यस गरिमामय सदनले त्यस बजेटलाई पास गर्यो र कर्णाली प्रदेश सरकारले प्रथम चौमासिकमा 45% कार्यान्वयन गर्ने कुराको चाहिँ आफ्नो चाहिँ लक्ष्य लिएर अगाडि बढ्यो। सभामुख महोदय, कर्णाली प्रदेशलाई समृद्ध बनाउन र कर्णाली प्रदेशका सुखी जनतालाई, कर्णाली प्रदेशका जनतालाई सुखी बनाउनका लागि पूर्वाधार विकास, सामाजिक विकास नै हो। त्यसो भएर अहिलेसम्म प्रथम चौमासिक अवस्थामा आइपुग्दा हाम्रो यो कर्णाली प्रदेशको सरकार विकासको गतिमा, पूर्वाधार विकास, सामाजिक विकासको गतिमा पुस मसान्तसम्म आइपुग्दा 1.61% मात्रै कर्णाली प्रदेश लेखा नियन्त्रण कार्यालयको आधिकारिक रूपमा सामाजिक सञ्जालमा आइरहेको पाइएको छ सभामुख महोदय। त्यसको लगतै प्रथम चौमासिकको 2 महिनाको थपपछि 1.69% थप चाहिँ बजेट खर्च गरेर पुस मसान्तसम्म 3.30% सरकारले अहिलेको 76-77 को विनियोजित बजेट, स्वीकृत बजेटलाई कार्यान्वयन गरिरहेको अवस्था छ। हालसम्म अहिले माघसम्म आएर 7.50% को सेरोफेरोमा सरकारले कार्यान्वयन गर्यो भन्ने यसो सुन्नमा आएको छ। यथार्थता त्यो वास्तविक चाहिँ जुन खर्च हो त्यो खर्च गरिरहेका जुन कर्णाली प्रदेश सरकारले गतिविधि गरिरहेको अवस्था माघसम्मको कार्यान्वयन अवस्था यस गरिमामय सदनमा कर्णाली प्रदेश सरकारले जानकारी गराउनका लागि म सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, हामीले चाहिँ सपना देखेका छौँ, त्यो मात्रै होइन, अहिले त चिन्ता के लागिरहेको छ भने कहीँ कतै कर्णाली प्रदेशको सरकारको साथसाथै यो गरिमामय सदन पनि कहीँ कलङ्कित हुने त होइन भन्ने हामी सम्पूर्ण यस गरिमामय सदनका माननीय सांसदज्यूहरूलाई चिन्ता बढिरहेको अवस्था छ। किन चिन्ता बढिरहेको अवस्था छ भने आज कर्णाली प्रदेशको सरकार आफ्नो तरिकाले जुन गरिमामय सदनले पारित गरेका ऐन कानुन मार्फत चाहिँ नियमावली तयार गरेर अगाडि नबढेर आफ्नो मोनोपोली ढङ्गले आज सरकार अगाडि बढिरहेको छ। सभामुख महोदय, त्यसो भएर म कर्णाली प्रदेश सरकारलाई यस गरिमामय सदनको जुन ऐनमा पारित भएका कुराहरूलाई आत्मसात गरेर कर्णाली प्रदेश सरकारी अगाडि बढोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सभामुख महोदय, जस्तो मैले एउटा कुरा के राख्न चाहन्छु भने कसरी आफ्नो तरिकाले चलिरहेको अवस्था म एउटा कुरा भन्न चाहन्छु। यहाँ कर्णाली प्रदेश सरकारले पूर्वाधार विशेष कार्यक्रमको चाहिँ कार्यविधि बनायो, पहिलो पटक बनायो। त्यसपछि उसको आफ्नो अनुकूल नहुँदा व्यभिचारी ढङ्गबाट, स्वविचारी ढङ्गबाट फेरि पुनः दोस्रो चाहिँ कार्यविधि बनाइरहेको अवस्था छ। त्यसकारण के भनेदेखि आज हाम्रो यो कर्णाली प्रदेशको सरकार यो विनियोजित बजेट, स्वीकृत बजेटको कार्यान्वयनको पक्षमा नभएर आफ्नो अनुकूल कसरी चाहिँ हामीले चाहिँ अब यो सरकारले आफ्नो अनुकूल कसरी बनाउन सकिन्छ भनेर चाहिँ त्यही कार्यविधि मात्रै फेरबदल गरिरहेको अवस्था छ। जस्तो अघि नै हाम्रो संसदीय दलको नेताजीले भन्नुभयो, के भन्नुभयो भनेदेखि आज यो सदन आज मात्रै चलेर फेरि 17-18 गतेतिर जाँदैछ भन्ने कुरा यहाँ राख्नुभयो रोस्टममा। मलाई त के लाग्छ भने हाम्रो सरकारै त्यस्तै छ अहिलेसम्म। अब दोस्रो चाहिँ चौमासिकको पनि अब अन्त्य अवस्था हुने आइसक्ने अवस्थामा जम्मा 7.50% को काम गर्यो, कार्यान्वयन गरिरहेको अवस्थामा सदन पनि किन चलाउनु पर्यो? सदन पनि त्यही तरिकाले जाने, सदन धेरै लामोसम्म चलाएर र सदन बिजनेस, यो गरिमामय सदनलाई बिजनेस दिएर नीतिपूर्वक नीति बनाएर अवलम्बन गर्ने सवालमा आज सरकार धेरै पछि परिरहेको अवस्था छ।
छोट्याउँ मान्य सदस्य।
माननीय सभामुख महोदय मार्फत र अहिलेसम्मका 76 77 75 र 76 76 र 77 का भएका कामका गतिविधिहरूको बारेमा यो गरिमामय सदनलाई पूर्ण यो सरकारले जानकारी दियोस् भन्दै मेरा कुरा यहीँ अन्त्य गर्छु। धन्यवाद।
मान्य श्री झोवा विक, यसपछि मान्य श्री मिना सिंह रखाल तयार हुनु।
सभामुख महोदय, यो पाँचौँ अधिवेशनको भित्ता म यहाँ कुरा गर्न थालेछ। हाम्रो माथि गुर्जी के अरे नाङमादेखि अनि गोमगरीसम्म 4-5 महिना भइसक्यो, अझ चाहिँ गाडी चल्दैन। हामीलाई माथितिर कसरी दुःख छ। एक त चाहिँ माथि मुकुमकारमा रङतिर दुःख, रोरी खुल्दैन, रोरी नै भएर त्यही पनि गोमगरीमा आएर केही कुरा खानेकुरा लिनुलाई पनि यताबाट गाडी चल्दैन, 4-5 महिना भइसक्यो। यसरी दुःखको खबर म बारी बारी पर पनि मैले भनिसक्यो, यस साल पनि भनेपछिमा अब के गरौँ, सरकारले भनेपछिमा मान्दैन, के गरौँ त। अनि एक कुरा, दोस्रो कुरा चाहिँ यता चाहिँ यो पूर्वाधार विकास कोषमा अनि प्रदेशहरू आफै ढङ्गले चलेछ, हामीलाई केही खबर खापर केही पनि छैन, हामीले केही पनि जानकारी गर्दैन। हाम्रो एक त्यही कोबाट मान्यज्यू एउटा खाइलाग्दोको त्यो के अरे यो युवा केटा अनि फेरि यो भाषणमा मक्का पार्ने भाषण गर्नु थालेपछिमा यो महिलाको कुरा गर्छन्, दलितको कुरा गर्छन्, यसरी खाइलाग्दोको अनि मान्यज्यू हुन्छन्। त्यसलाई फेरि मलाई चाहिँ मुगुबाट म मुगु नै छ भन्छन्, अनि पान मिलेर नै भएर फेरि मुगुै छैन। हाम्रो यो कृषि मन्दिर भित्ता चाहिँ त्यही उडेर आयो हो कि शक्तिले तानेर ल्यायो हो कि त्यही भित्ता झलक्कै देखेर म त के फर झसाङ्ग भयो, यसलै पान मिलेरमा मुगु छ, 3 बजीतिर मिटिङ छ भन्छ, म एक्लै पनि छैन, उही हाम्रो मान्य कौशिली छ, मान्य त्यही राजु छ, अनि हामी त्यो कटाउँदै झन् ठिक्क भयो, यो त के होला कसो होला भनेर यो त समिति ढङ्गले जाने हो त। म मात्रै दुःखी भएर हुने, म त झन् अझ हाम्रो मुगुतिर मन्दिर पनि छैन, एक त दिल्लीलाई मुगु त्यही दिल्लीलाई मन्दिर छैन, मन्दिर पाएपछिमा म झन् यसरी खुसी लाग्ने कुरा खुसी छ भनेर त यिनीहरू यसरी ढङ्ग गरेपछिमा मलाई थिचाउने निचाउने गरेर हुने हो। अब फेरि महिला त्यही यो सात त्यही महिला 13 जना छ, त्यहीमा अरू त्यो के अरे कुरा गरेर कुरा गर्नु बेलालाई अरू महिलाको बारे दलितको कुरा जनजातिको कुरा गर्छन्, यो महिलाको बारेमा कुरा गर्ने मान्छेलाई दलितको कुरा गर्ने मान्छेलाई यता किन मलाई ढाड्ने होला, मलाई किन ठेक्ने होला, यो चाहिँ न्याय अन्याय यो त्यही कर्णाली प्रदेश सरकारले ध्यान आकर्षण गर्नु होला। हस्, धन्यवाद।
मान्य श्री मिना सिंह रखाल, यसपछि मान्य श्री राजु नेपाली तयार रहनुहोला।
माननीय सभामुखज्यू, कर्णाली प्रदेशको सुशासन र शान्तिको बारेमा सभामुखद्वारा सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। नेपालको संविधान 2072 भाग 3 मौलिक हक र कर्तव्य र प्रत्येक व्यक्तिलाई समानपूर्वक बाँच्ने अधिकार हुनेछ भनेर लेखिएको छ। तर यही माघ 14 गते कालीकोटको होनहार युवा सुर्खेतको एरीचोक मूलपानी नजिकै टिप्पर दुर्घटनाबाट मृत्यु हुन पुग्यो। जो युवा कोरिया भाषा पढेर आफ्नो परिवारलाई पाल्नको लागि वैदेशिक रोजगारमा जानको लागि सुर्खेतको एरीचोकमा नजिकै डेरा गरेर बसिरहनु भएको थियो र मृत्यु हुन दिन आफ्नो आमालाई अटोमा राखेर बस पार्क पुर्याएर फर्किएर आउँदा टिप्परले हात मात्रै कुल्चिएको हो, तर टिप्परले फेरि ब्याक गरेर जुन युवाको टाउकै छिन्न भिन्न अङ्गै छिन्न भिन्न गरेर दुर्घटना भइसकेपछि सुर्खेती जनता, कालीकोटी जनता, दैलेखी जनता त्यस्ता युवाको मृत्युपछि आक्रोश पैदा भएपछि शान्तिपूर्वक आन्दोलन गरिरहेको अवस्था हामीले सुन्न र देख्न पनि पाइरहेको हो। र बुवा लालबहादुर सिंह, आमा गौरी सिंह छोराको ठुलो भविष्यको उज्यालोको कामना गरेर बसिरहेका आज त्यस्ता होनहार युवा 20 वर्ष युवा मरेपछि कसको मन रुन्न र कसलाई दुःख लाग्दैन र अनि आक्रोश त आउने नै भयो। हाम्रो सरकारले त्यहाँ सुशासन कायम गर्नु पर्थ्यो र ती शान्तिपूर्वक आन्दोलन गरेका जनताहरूसँग वार्ताको कुरा अगाडि बढाउनु पर्थ्यो, तर त्यसो नभएर हामीले युट्युबमा हेर्न पायौँ कि एकजना युवालाई 10 जना प्रहरीहरूले खुट्टाले, बुटले, लट्ठीले पिटेर फेरि पनि अझ गाडीमा राखेर गाडीभित्रै पनि पिटेको देखियो। र त्यसै गरी एउटा 14 वर्षे बालकलाई उसको दाँत फुत्किने गरेर उसको दाँत फुकालेको रताङ्गेले पनि देख्न पाइयो। र यसरी हामीलाई स्वतन्त्रपूर्वक शान्तिपूर्वक आन्दोलन गर्ने अधिकार हुँदाहुँदै र हामीलाई बाँच्ने अधिकार हुँदाहुँदै हामीले त्यसरी कुटाइ खानुपर्ने, गोली चलाउनु पर्ने अवस्था सरकारबाट सिर्जना भएको देख्न र बुझिन आएको छ। र हाम्रो प्रदेशमा यदि सुशासन शान्ति कायम नै गर्ने हो भने सरकारको ध्यान त्यहाँ जानुपर्दछ। र त्यसै गरी ती प्रहरीहरूको ज्यादातीमा बच्चा युवकहरूले पिटाइ खाएको हामीले सिसी क्यामेराबाट नि देख्न पाएका छौँ र त्यो च्यानल युट्युब च्यानलमा पनि हेरिरहेका छौँ। त्यस्ता प्रहरीहरूलाई पनि कारबाही गर्नु माग राख्दछु, किनकि गल्ती गरेछ यदि जनताले अथवा आन्दोलनकारीले समातेर गाडीमा राखेर हिरासतमा लिएर ल्याउने अधिकार हुन्छ, त्यसरी बुटले लट्ठीले चुड्ने अधिकार प्रहरीहरूलाई पनि छैन। प्रहरीहरूको ज्यादातीलाई घटाउनु पर्यो, कर्णाली प्रदेशलाई सुशासन दिन पर्यो भन्दै म हाम्रो सभामुख महोदयसँग कर्णाली प्रदेशको सुशासन र शान्तिको लागि माग राख्दछु। धन्यवाद।
मान्य श्री राजु नेपाली, यसपछि मान्य श्री पदमबहादुर रोकाया तयार रहनुहोला।
सभामुख महोदय, हिउँदे अधिवेशनको पाँचौँ बैठकमा आफ्ना दोस्रो बैठकमा आफ्ना केही विशेष समयमा विशेष कुराहरू राख्न चाहन्छु। धेरै कुराहरू हाम्रा मान्यज्यूहरूले यहाँ राखिसक्नु भएको छ। कर्णाली प्रदेश सुर्खेत राजधानी जनसङ्ख्या अत्याधिक वृद्धि भएको, सवारी साधन अनियन्त्रित रहेको र धेरै दुर्घटनाहरू निम्ति रहेको र यस घटनाहरू दिनौँ प्रतिदिन बढिरहेको हुँदा त्यो सवारी साधनको बारेमा पनि समय निर्धारण गरिनुपर्छ कि समय निर्धारण बिहान 5 बजेदेखि त्यो छोटो दूरीको सवारी साधनका लागि 9 बजेसम्मको लागि चलाइने र बेलुका 5 बजेसम्मलाई फेरि बन्द गरी फेरि सुचारू गर्ने जस्ता कुराहरू यहाँ सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र हामी यो प्रदेशमा धेरैभन्दा धेरै सबैले बुझेका पनि छौँ, जानेका पनि छौँ भन्ने छैन, तर ट्राफिक नियम बारेमा सबैले हुबहु लागू गर्नु पर्यो र कडाइका साथ लागू हामीले पनि गर्नु पर्यो र गराउनु पनि पर्यो। र त्यस्ता जनचेतना जगाउने कार्यक्रमहरू सरकार मार्फत नागरिकसम्म पुर्याउनु पर्यो। र सरकारका कामका बारेमा भन्नुपर्दा अहिले केही कामहरू समयमा सुरु भएका छन्, फेरि पनि सरकारले ती कामलाई छिटो र छरितो गराउनका लागि आफ्ना कार्यालयहरूमा हाकिम अथवा जिल्लाहरूमा ताकेता गर्नुपर्ने छ। अलिकति त्यहाँ पनि समस्या छ जिल्लाहरूमा पनि। अब यो कर्मचारीहरूबाट अलिकति ढिलो सुस्ती हुन गएको देखिन्छ। समयमा बजेट पास भएको छ र यो बजेटलाई छिटोभन्दा छिटो सरकारले अगाडि बढाउने र समयमै बजेट चाहिँ सही सदुपयोग होस् भन्ने कुरा राख्दै बिदा हुन्छु। हस्, धन्यवाद।
मान्य श्री पदमबहादुर रोकाया।
सभामुख महोदय, हामी कर्णाली प्रदेश छाउगोठ मुक्त अभियानमा लागिरहेका छौँ। गत 2076 10/21 गते राति जुम्ला जिल्लाको कनगा सुन्दरी गाउँपालिका वडा नम्बर 2 मालिका बत्ता भन्ने गाउँमा छाउ महिला गोठमा सुतिरहेको अवस्थामा गोठमा आग लागि भएर प्रेम एडीकी श्रीमती भोटेनी एडीको मृत्यु भएको छ र श्रीमान प्रेम एडी घाइते भएका छन्। उहाँका 5वटा गोरु जलेर नष्ट भएका छन् र करिब 5 लाख बराबरको क्षति भएको छ उहाँको। त्यसै कारणले उहाँलाई राहतको माग गर्न चाहन्छु। हामी डिपिआरको अघि पनि कुरा उठ्यो, डिपिआरले व्यापक भ्रष्टाचार भएको छ। 1 किलोमिटर बाटो मात्रै डिपिआर गऱ्यो भने 75,000 लाग्छ गरे खर्च भने 100 किलोमिटर गरे कति हुन्छ? 75 लाख भने कसले डिपिआर गर्ने हो? त्यो कसका मान्छे गर्ने हुन् ती? मैले मेरै ठाउँमा 10 लाख मात्रै योजना हालेको, छिटो उपभोक्ता समिति गर्नु पर्यो, सम्झौता गर्नु पर्यो भन्दाखेरिमा डिपिआर भएको छैन भने अनि 10 लाखको मात्रै डिपिआर किन गर्नु पर्यो? 20 लाखको डिपिआर किन गर्नु पर्यो? डिपिआर भनेका करोडौँका योजनाहरू डिपिआर गर्नु पर्यो। त्यो 10 लाख 20 लाख भनेको त्यो खाने बाटो मात्रै हो। त्यसै कारणले जनता सडकको कुरो उठेको छ। जनता सडकमा सबैभन्दा बढी पैसा गएको छ भौतिक पूर्वाधार मन्त्रालयबाट। 1 करोडका ठेक्का टेन्डर भएका छन्, 70% 73% ठेकेदारले कम्पिटिसनमा घटेर हालेका छन्। जम्मै उनले लिएका छन् 27-30 लाखमा लिएका छन्। त्यसमध्ये पनि 5-7 लाख बताएर डोजरवालालाई ठेक्का दिएका छन् काम गर्ने। अनि 20 लाखमा उसले डोजरवाला काम गर्छ भने उसले 1 करोड काम कसरी गर्छ? पटक्कै भएका छैन, पैसा मात्रै गएको छ जनता सडकमा। अनि हिजो 75-76को बजेट मुख्यमन्त्रीज्यूले मन्त्रीहरू त्यो मन्दिरहरू नगर्ने भनेर बन्द गर्नुभयो। कोही ठाउँ त मन्दिर बनेकै छन् त, हामी देखेका छौँ। अनि मन्त्रीले हालेका मन्दिर बन्ने थान बन्ने, अनि मान्यहरूले हालेका मन्दिर थान नबन्ने। हामीले केही योजनाहरू मिलेको छैन संशोधन गरौँ भन्दाखेरिमा सदनले पास गरिसक्यो, रातो किताबमा आइसक्यो भन्ने। अनि पास भएका योजनाहरू किन मन्दिरहरू गर्न नदिने, तटबन्धहरू किन बन्द गर्ने? अहिले पनि तटबन्ध कोही ठाउँको तटबन्ध बन्दै छन्, कोही ठाउँका तटबन्ध थिएका छन् अहिले पनि। हामीले मान्यहरूले सिफारिस नगरेका योजनाहरू, रातो किताबमा नपढेका योजनाहरू पनि बन्दैछन् अहिले, हामीले देखिरहेका छौँ। त्यो कहाँबाट गए ती योजनाहरू, कसरी गए, कुन बिचौलियाले हाल्यो त्यो योजनाहरू, कसले कमिसन लिएर हाल्यो, कसले कमिसन खायो, त्यो पत्ता गर्नुपर्छ। हामी गर्दैछौँ, अझ पनि आफ्नो क्षेत्रमा गर्नुपर्छ। त्यसै कारणले सभामुख महोदय, हाम्रो मुख्यमन्त्री कार्यालयबाट भुँडीगाउँ तेलपानी सडक, नाङमा गमगढी सडक, भुँडीगाउँ तेलपानी सडकमा 20 करोड छुट्याइएको थियो, नाङमा गमगढी सडकमा 30 करोड छुट्याएको छ, आज त्यो काटिएको छ भन्ने कुरा सुनिन्छ। किन काटियो? नाङमा गमगढी सडक भनेको रुपटिया नाके लाग्न सबभन्दा छोटो उत्तर दक्षिण राजमार्गको सबभन्दा छोटो दूरी त्यही हो। अनि त्यो 30 करोड नाङमा गमगढीको 30 करोड उता उत्तु चौताराबाट भुलभुले गएको छ भन्ने कुरा सुनिन्छ। हो, उत्तु चौतारा भुलभुले पनि हाम्रै जुम्ला जिल्ला हो, त्यसको विरोध होइन। पहिले कि मुख्यमन्त्री कार्यालयबाट उत्तु चौतारा गमगढी 30 करोड भन्नु पर्थ्यो, भन्दाखेरिमा नाङमा गमगढी भन्ने, अनि अहिले उता किन हालियो भन्ने गरिन्छ। 52 करोड सङ्घबाट आएको त्यो नाङमा गमगढी सिजा भन्ने सिजा हाल्ने, त्यो 30 करोड उता हाल्ने, अनि सङ्घ र कर्णाली प्रदेशको रकम सँगै जुझाएपछि क्या उनी झगडिन्छन्, क्या लडाइँ गर्छन्? ठिक छ, 30 करोड रुपियाँले कति किलोमिटर गर्छ, त्योभन्दा माथि 52 किलोमिटर 52 करोडले सङ्घको कति गर्छ? छिटोभन्दा छिटो रोड गराबिल हुन्थ्यो, पिच हुन्थ्यो, नाला बन्थ्यो, जाली बन्थ्यो। अघि हाम्रो जवाबीका मानिसले भन्नुभयो बाटो रोकिएको छ। हो, रोकिएको छ बाटो। बर्खा सालमा पानी आउँछ, साउनमा बाटो रोकिन्छ, हिउँदमा हिउँ पर्छ, बाटो रोकिन्छ, अनि मुगु कसरी जाने, हुम्ला कसरी जाने, नाक्ते लाग्न कसरी जाने? सबभन्दा छोटो दूरीको बाटो त्यही हो। त्यसै कारणले सभामुख महोदय, यसको लागि किन त्यो 30 करोड काटिएको छ त्यहाँ? कसले काटेको हो त्यो? त्यसको लागि भर्खर विरोध गर्न चाहन्छु म। हामी हिजो 75-76 को निजता कार्यक्रममा सुरुङ मार्गका कुरा ल्याउने, जल मार्गका कुरा ल्याउने, रेल मार्गका कुरा ल्याउने, केबुल कारका कुरा ल्याउने, अनि सडकमा हालेको बाटो रकम काटिने, यो कर्णाली प्रदेशको यसो भयो भने कर्णाली प्रदेश कसरी कर्णाली प्रदेशको विकास हुन्छ, कसरी सफल हुन्छ कर्णाली प्रदेश? जति जति सरकार ढिलो चल्दैछ, जति जति सरकार बढी हुन्छ, ऊ निरङ्कुश हुन्छ। त्यसै कारणले हामी अहिले कुरा उठ्यौँ अविश्वासको प्रस्ताव। कोही रहन मान्दैन अविश्वास ल्याउनलाई, तर चित्त नबुझ्यो भने, काम भएन भने मान्छे विकल्प खोज्छन् मान्छे।
अब छोट्याउँ मान्य सदस्य,
अनि माधव नेपालको विपक्षमा झल्ना छल्ना आएका होइनन् एउटै पार्टीभित्र, अनि सूर्यबहादुर थापाको विरुद्ध लोकनिर्वाचन आएका होइनन्, गिरिजा प्रसाद कोइराला पछि शेरबहादुर आएकै त हुन्, एउटै पार्टी त हो। त्यसै कारणले चित्त नबुझेपछि निरङ्कुश भयो भने सरकार विकल्प खोज्छन्, विद्रोह गर्छन्।
अब सकौँ मान्य सदस्य।
म धन्यवाद।
मान्य सदस्यहरू, विशेष समयमा बोल्ने मान्य सदस्यहरूको बोल्ने क्रम समाप्त भएको जानकारी गराउँछु। मान्य सदस्यहरू, प्रदेशसभाको आजको बैठकको विशेष समयमा मान्य सदस्यहरूले उठाउनुभएका सार्वजनिक सरोकारका विषयहरूमा सरकारका विभागीय सरोकारवाला विभागीय मन्त्रालयलाई प्रदेश सभाको आगामी बैठकमा जानकारी वा जवाफ दिन रुलिङ गर्दछु। मान्य सदस्यहरू, अब यो बैठक 20 मिनेटका लागि स्थगित हुन्छ।